महोदय, अत्यन्तम क्रूरता लोभम प्रजा पीडनमेव च एते दोषा नृपस्यासु राज्य नाशाय कल्पते। जब राज्य शासक हदभन्दा बढी लोभी र निर्दयी भएर जनतालाई दुःख दिन थाल्छ, त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो। म प्रथम पटक संसदमा बोल्दै गर्दा तमाम आन्दोलनहरू लोकतन्त्र प्राप्तिका लागि भएका, जसले म जस्ता र मेरो पुस्तालाई आज यहाँ उभिने स्थितिमा पुर्याए, जेनजी आन्दोलनदेखि सम्पूर्ण जनआन्दोलनसम्मलाई बराबर सम्मानका साथ स्मरण गर्न चाहन्छु। र फेरि पनि भन्छु, शहीदप्रतिको मेरो श्रद्धाञ्जली तबसम्म ओठे औपचारिकता मात्र हुन्छ जबसम्म मेरो सरकारले जेनजी नरसंहारका अभियुक्तहरूलाई न्यायको कठघरामा उभ्याउँदैन। अब नियम आपत्ति आउने त निश्चित छ, अस्ति पनि आयो। त्यसकारण अग्रज माननीयको इगो मसाजका लागि म मेरो राजनीतिक आदर्श जननेता कमरेड मदन भण्डारीको एउटा स्टेटमेन्ट कोट गर्न चाहन्छु। आफ्नो बहुचर्चित भाषण जुन सर्वत्र उपलब्ध छ, त्यहाँ जननेता मदन भण्डारी भन्नुहुन्छ, त्यो मरिचमानले मारेको होइन त्यत्र मान्छे, उसको आँट पुग्दैन थियो, त्यो त महाराज धीराजको कृपा हो। यो मेरो शब्द होइन, जननेता मदन भण्डारीको शब्द हो। के नेकपा एमालेका कुनै माननीयलाई मदन भण्डारीको यो मन्तव्यमाथि शङ्का छ? अनि त्यति बेला जनआन्दोलनको नरसंहारको जिम्मेवारी तत्कालीन शासक हुन्छ, अनि जेनजी आन्दोलनको नरसंहारको जिम्मेवारी चाहिँ सिडिओले लिन्छ। ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी? यो विषयमा म यसभन्दा धेरै जान चाहन्न। सामाजिक उन्नयन, सुशासनको लाभांश, सन्निकटता र एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार, चाहिँ लगानी एक्सप्रेस, सामाजिक बजार अर्थतन्त्र, वार्षिक नीति तथा कार्यक्रम र यो बजेटको सिद्धान्त र प्राथमिकताका विषयहरूमा त म प्रवेश गर्नै परेन। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई गर्व छ, मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ। यो अत्यन्त सुखद पक्ष हो। मलाई गर्व यस मानेमा पनि छ सभामुख महोदय कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म आँखा चिम्लिनुभयो, आज झलझली देखिरहनु भएको छ र यही वर्ष ती सबै समस्याहरूको समाधान होस् भन्ने उहाँहरूको शुभेच्छा छ। कम्ता विश्वास रहेछ त यो सरकारप्रति अग्रजहरूलाई, मलाई यसमा गर्व छ। सभामुख महोदय, सम्पूर्ण विषयहरूको व्याख्या गर्ने समय छैन, समयको पाबन्दी छ। म हटपट बनेका केही विषयहरूमा केन्द्रित हुन चाहन्छु जसमा भ्रमको भाइरस असाध्यै धेरै फैलाइएको छ। पहिलो, सङ्गठित हुने अधिकारै कुण्ठित गर्न आँटे हो। हामीले भनेकै हो, जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ गर्छौँ, तपाईँलाई प्रिय लागोस् कि अप्रिय लागोस्। हामीले सङ्गठित हुने अधिकार कुण्ठित गर्न खोजेको होइन, तर हरेक ठाउँका निश्चित मर्यादाहरू हुन्छन्। अझ बुझ्ने गरी भन्दा हामीले नुहाउन पाउने अधिकार खोस्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। अर्को विषयमा पनि असाध्यै धेरै भ्रम फैलाइयो। यो सरकार सुकुम्बासीप्रति निर्मम भयो। अघि 18वटा सुकुम्बासी आयोग र खर्च भएको 9 अर्ब रुपियाँको निर्मम प्रसङ्ग माननीय यज्ञमणि नेउपानेले सुनाउनु भयो। म त देख्दिनँ, तर म मेरा अग्रजहरूलाई ऐना हेर्न आह्वान गर्छु। 35 वर्षसम्म तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या? सरकारले जोखिमयुक्त क्षेत्रबाट, नदी किनारबाट नागरिकलाई उद्धार गरेर बचाउन चाह्यो। भ्रमको भाइरस यति विघ्न फैलाइयो। एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन? हो, होल्डिङ सेन्टर अझ व्यवस्थित हुन सक्थ्यो, तर सरकारको नियत शुद्ध छ। मैले नाराहरू सुनेको छु, जबरजस्ती लगाउन लगाइएका र लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन। म देशभरिका मेरो झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर पहिचान स्पष्ट हुनुपर्छ। अस्ति एकजना नेताले, अग्रज माननीयले भन्नुभयो, गरिबहरू विकासका बाधक होइनन्। हो सभामुख महोदय, मेरो पूर्ण सहमति छ, किनभने यो देशमा सबभन्दा गरिब सांसदको आज प्रतिस्पर्धा हुने हो भने प्रथम स्थानमा मेरो पनि दावेदारी रहन्छ, त्यसकारण म सहमत छु। तर गरिब को हो? एकातिर 5 पुस्तासम्म लाल पूर्जा पर्खिरहेका वास्तविक सुकुम्बासी भूमिहीनहरू छन्, अर्कोतिर धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए, सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु सभाध्यक्ष महोदय। त्यसकारण सर्वप्रथम पहिचान गरौँ वास्तविक भूमिहीन सुकुम्बासी को हो, त्यसपछि सुकुम्बासी समस्याको साँच्चीकै समाधानका लागि साझा सङ्कल्प गरौँ। जसरी संविधान निर्माणमा तपाईँहरूको साझा सहमति बन्यो र यस्तो उत्कृष्ट संविधान निर्माण भयो, यद्यपि यसमा संशोधन गर्नुपर्ने धेरै विषयहरू छन्, तिनमा म जान चाहन्न, आज समयको पाबन्दी छ। सुकुम्बासी समस्याको सही समाधानको मार्गचित्र सबै मिलेर खोजौँ। पहिला वास्तविक सुकुम्बासीहरूको पहिचान गरौँ। नदी र जोखिमयुक्त क्षेत्रमा बसेका भूमिहीनहरूलाई राज्यले व्यवस्थापन गरोस्, सार्वजनिक जग्गाहरू खोजेर अथवा खरिद गरेर। जहाँसम्म अहिले नै जग्गाको प्रश्न छ, पहिला पहिला फाँडेरै बस्ने चलन थियो, त्यति बेलाको सरकारले आओ तराई झर फाँडेरै बस भन्थ्यो। त्यसकारण अहिले नै जग्गाको जहाँसम्म प्रसङ्ग छ, नागरिकता ऐनलाई नजिर मानौँ र 2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ, जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्। यसरी यो समस्याको सकारात्मक समाधानको मार्गचित्र खोजौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सभामुख महोदय, अब म जाँदा जाँदै एउटा मात्र विषय राखेर बिदा हुन्छु। हुन त यो कर बाहेकका प्रस्तावहरू उप छलफल भइरहेको छ। हामीलाई सधैँ टेलिफोन आइरहन्छ, माननीयज्यू बिरामी भइयो, गम्भीर प्रकृतिको रोग लाग्यो, क्यान्सर भयो, मुटुको रोग लाग्यो, किडनीको रोग लाग्यो, उपचारमा सहजीकरण गरिदिनु पर्यो, बडा लाचार महसुस हुन्छ। त्यसकारण म अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमाको सीमा बढाउने कुरा असाध्यै सन्तोषजनक छ, तर एउटा स्वास्थ्य उपचार कोषको स्थापना गरियोस् जसले निम्न वर्ग र निम्न मध्यम वर्गका लागि 5 लाखभन्दा बढीको उपचार निःशुल्क गर्ने व्यवस्था मिलाओस्। अब तपाईँ सोध्नुहुन्छ पैसा त छैन त कहाँबाट ल्याउनु त याङ्गिम होप्पे। सभामुख महोदय, रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ। जय देश, जय घन्टी।
माननीय सदस्य निष्कल राई, समय 6 मिनट। त्यसपछि माननीय सदस्य प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथि छलफलका लागि यहाँ उभिएको छु। वर्तमान सरकार गठन भए पश्चात दिगो आर्थिक रूपान्तरणको अपेक्षा छ। दुई तिहाई सरकारले यो पुरा गर्छ जस्तो पनि मलाई लाग्छ र गर्नु पनि पर्छ, यहाँ छुट छैन। आजको नयाँ हामी भोलिको पुरानो पनि हुन सक्छौँ र सँगैमा लामो समयसम्म अनुभव हासिल गर्नुभएका योजना आयोगको सदस्य हुँदै, योजना आयोगको उपाध्यक्ष हुँदै, इन्टरनेसनल फोरममा पनि तपाईँको राम्रो एक्सपोजर बनाउनुभएका अर्थशास्त्री आज अर्थमन्त्री हुनुहुन्छ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। छलफलमा भाग लिनु पूर्व मैले विनियोजन विधेयक, सत्तारूढ दलको निर्वाचन ताकाको बाचापत्र, शासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्यसूचीलाई तुलनात्मक अध्ययन गरेँ। हाम्रो तीन खम्बे अर्थनीति सम्झे र एउटा खम्बा अर्थात् निजी क्षेत्रको प्राइभेट सेक्टरको विषयमा प्रतिबद्धता र व्यवहारलाई सम्झे। सभामुख महोदय, नयाँ चरणको आर्थिक सुधार यो सरकारको नारा छ।
निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापित गर्दै उद्यम व्यवसायमा रहेका अवरोध हटाउने विषय विनियोजन विधेयकमा समेटिएको छ। शक्तिशाली भूकम्प, कोभिड-19, जेनजी विद्रोह मात्र होइन, शक्ति राष्ट्रहरूमा उत्पन्न हुने तनावका कारण निजी क्षेत्रको मनोबल गिरेको छ। उनीहरूको गिरेको मनोबललाई उकास्नुपर्ने जिम्मेवारी हामी सबैको छ। यो विनियोजन विधेयकमा निजी क्षेत्रको उत्पादन क्षमताको अधिकतम उपयोग गर्नु सरकारको प्रमुख प्राथमिकता हुनेछ भनी लेखिएको छ। निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्ने भनी विनियोजन विधेयकमा उल्लेख छ। सत्तारूढ दलको वाचापत्रमा आर्थिक उन्नयनको मूल आधार उत्पादकत्व वृद्धि गर्नु रहेको र यसका लागि निजी लगानी बढाउनु भनी लेखिएको छ। सभामुख महोदय, अर्थशास्त्री माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको स्मरण गर्न चाहन्छु, म अर्थतन्त्रको हवाईजहाज मोडेर देशलाई नयाँ गतिमा लैजान चाहन्छु। निजी क्षेत्रले अब दुःख पाउँदैन। हामी तपाईँहरूको सहयात्री हौँ। अब घुस खुवाउनु पर्दैन, लाइन लाग्न पर्दैन, बिना कारण निजी क्षेत्रका मानिस थुनिनु पर्दैन। निजी क्षेत्रले गलत गरेको अवस्थामा उद्योगी व्यवसायलाई आर्थिक जरिवाना गर्ने तर थुन्ने काम नगर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर यो सरकार गठन भए पश्चात धेरै प्रहार निजी क्षेत्र अर्थात् प्राइभेट सेक्टरमाथि भएको छ। सरकारको आतंकमा सबैभन्दा बढी कोही परेका छन् भने त्यो हो निजी क्षेत्र। सरकार बनेको केही दिनमै प्रतिष्ठित उद्योगी व्यापारी थुनामा पुगेका छन्, तर प्रतिशोध साधेर सरकार हिरासतमा लिएका उद्योगी व्यवसायीहरू अदालतको आदेशले बाहिर पनि निस्किसक्नु भएको छ। सभामुख महोदय, म भन्न चाहन्छु कि सरकार पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अघि बढेको हो। मेरो प्रश्न, लेख्ने र वाचा गर्ने एउटा अनि व्यवहारमा चाहिँ अर्कै। उद्योगीहरूलाई धरपकड गरेर सिङ्गो निजी क्षेत्रलाई डिमोरलाइज गर्न खोजिएको हो। निजी क्षेत्रलाई लिएर अर्थतन्त्रको एक प्रकारको धारणा अनि प्रधानमन्त्री कार्यालयको व्यवहार अर्कै। के अर्थमन्त्री स्वयं दयनीय अवस्थामा पुग्नु भएको हो? सुनिन्छ हामीले जस्तै उद्योगी व्यवसायलाई धरपकड गरेको, पक्राउ गरेको विषय माननीय अर्थमन्त्रीज्यूले पनि सञ्चार माध्यमबाट नै थाहा पाउनुहुन्छ। माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूको बोली, नीति कार्यक्रम, विनियोजन विधेयक, सिद्धान्त र प्राथमिकता, अर्थतन्त्र रूपान्तरणको खाका निजी क्षेत्रको भरोसामा टिकेको छ भन्नुभएको छ। अनि सरकारको व्यवहार चाहिँ निजी क्षेत्रलाई तर्स्याउने र धम्क्याउने। यसरी नीति कार्यक्रममा भनिएको औसत आर्थिक वृद्धि दर 7% पुर्याउने सरकारको लक्ष्य कसरी हासिल हुन्छ? यतिसम्म समस्या छ कि तुलनात्मक लाभ भएको मेरै जिल्लाको चियाको निर्यात अघिल्लो फागुनको तुलनामा 20% भन्दा बढीले घटेको छ। छिमेकी देशको चेन्जेबल पोलिसीले चिया निर्यात गर्न नपाएर उद्यमी हैरान भएका छन्। सरकारले G2G माध्यमबाट चिया किसान र श्रमिकको समस्या समाधान गर्न चासो दिएको देखिएन। अनि कसरी निजी क्षेत्रको मनोबल उच्च हुन्छ? यसरी निजी क्षेत्रले कसरी उद्यम गर्न सक्छ? यो एउटा प्रतिनिधि घटना मात्र हुन्, यस्ता थुप्रै छन्। सभामुख महोदय, लगानीको वातावरणमा कमी आएको छ। निजी क्षेत्रको मनोबल इतिहासमै कमजोर बनेको अवस्था छ। सरकार दुई तिहाई छ। सरकारको बोली र व्यवहार सुन्दा सरकार कसको इसारामा चलिरहेको छ भन्ने प्रश्न जीवित छ। त्यसैले सरकारले उद्धार, उत्पादनमुखी र न्यायमूलक अर्थतन्त्रलाई आत्मसात गरोस्। युवालाई उद्यमशीलताको साझेदार, निजी क्षेत्रलाई नियोजित प्रहार होइन कि समुन्नतिको इन्जिन बनाओस्, जुन कुरा बजेटमा ल्याइनुपर्छ। निजी क्षेत्रलाई रोजगारीको इन्जिन बनाउन थुन्ने होइन, कर सहुलियत, प्रशासनिक सहजीकरण, कर्जा तथा व्यापार सहजीकरण मार्फत उद्योग व्यवसाय स्थापना र विस्तारको अवसर दिइयोस्। सम्माननीय सभामुख महोदय, सरकारको कार्यशैलीले थप क्यापिटल फ्लाइट हुने स्पष्ट छ। यसलाई रोक्न निजी क्षेत्रलाई उत्पादन, रोजगारी, व्यापार र निर्यातमुखी अर्थतन्त्र बनाउने गरी बजेट यो सरकारले ल्याउँछ भन्ने अपेक्षा छ। सरकारले केही दिनभित्रै प्रस्तुत गर्ने आगामी वर्षको बजेट व्यावहारिक रूपमा रासोपाको आर्थिक दृष्टिकोण र विद्वान अर्थमन्त्रीज्यूको सुधारको सोच प्रस्तुत गर्ने अपेक्षा गर्दछु। माननीय अर्थमन्त्रीज्यूले 2048 सालको जुन आर्थिक सुधारको कुरा गर्नुभयो, त्यस बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार थियो र खुल्ला बजार अर्थतन्त्रको नीति अघि बढाइएको थियो। 2048 साल यताकै ठूलो आर्थिक सुधारको तात्पर्य थप भुक्तानी विस्तार, भुक्तानीको नयाँ क्षेत्र पहिचान, नाफा कमाउन तथा भुक्तानी गर्न सरलीकृत व्यवस्थाको विषय उठान गर्नुभएको छ। तर यसका लागि कानुन, प्रशासन, कर प्रणाली, ऊर्जा नीति र सार्वजनिक सेवा व्यवहारमै परिवर्तन हुन आवश्यक छ। कर प्रणालीमा सुधार्न विगतमा बनाइएका अध्ययन प्रतिवेदनहरूको इम्प्लिमेन्टेसनमा लैजानुपर्छ। ऊर्जा नीति मुख्यतया निर्यात केन्द्रित छ। आन्तरिक उद्योगलाई सस्तो र भरपर्दो ऊर्जा उपलब्ध गराउने नीति आवश्यक छ। डिजिटल र अरेन्ज इकोनोमीलाई प्राथमिकतामा राखेर अगाडि बढे मात्र माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको बिग ब्याङ रिफर्म सम्भव छ। धन्यवाद। जय नेपाल।
माननीय सदस्य प्रदीप विष्ट, समय 4 मिनट। त्यसपछि माननीय सदस्य हरिप्रसाद भूषाल।
धन्यवाद सम्मान्य सभामुख महोदय। सर्वप्रथम मलाई यो स्थानसम्म पठाउनु हुने काठमाडौँ क्षेत्र नम्बर 10 का जनता, जसले आफ्नो भविष्य र आफ्नो सन्ततिको भविष्यको जिम्मा मलाई र मेरो दललाई विश्वास गरेर झन्डै 64.5% मतदान गर्नुहुने मतदाता।